नारीलाई त त्यस्तो भन्नुभयो, त्यतिखेरको समाजको मान्छे अहिले पनि रहेछन् हाम्रो समाजमा भन्ने कुरा चाहिँ आज प्रष्ट भयो। कति खुसी लाग्यो। जे भए पनि अझै पनि रहेछन् है, अझै पनि चेलीबेटीलाई मर्न बाध्य, चेलीबेटीमाथि दबाब, चेलीबेटीले खाएको लाएको, यस्तो महिलाले यस्तो गर्नुहुन्न भन्ने समाजको मान्छे अझै पनि रहेछन् यो समाजमा भन्ने कुरा बुझियो आज। धन्यवाद उहाँलाई चाहिँ, किनभने हामीलाई अझै पनि हाम्रा चेलीबेटी, एकल महिलाहरू, दुःख पाएका चेलीबेटीहरू, छरछिमेकी परिवारले हेपेका चेलीबेटीहरूलाई अझै पनि उहाँहरू जस्तो महान पुरुषले दबाउने सिस्टम रहेछ भन्ने कुरा मैले आज बुझेँ हजुर। फेरि पनि बुझेँ म त। अहिले चाहिँ धेरै यो 21 सेन्चुरी चेन्ज भइसक्यो होला भन्ने कुरा थियो, म मेरो जस्तो दुःख पाउनुहुन्न होला अहिलेको नारीहरूले भन्ने थियो। तर मैले आज प्रष्ट भएँ कि त्यही मनस्थिति भएका महाशयहरू, महापुरुषहरू रहेछन् हाम्रो समाजमा भन्ने कुरा चाहिँ बुझेँ मैले चाहिँ आज हजुर। तर नआत्तिनु होला कहिले पनि, उहाँ जस्तो महापुरुषले भन्ने कुराले हामीलाई एकदम धेरै आत्मबल बढ्छ, त्यसमा चाहिँ हजुरहरूले नआत्तिनु होला। म चाहिँ आज चाहिँ त्यो भन्न चाहन्छु। छोरीहरूको प्यारी मामु। नमस्ते दिजु, नमस्ते नमस्ते। पालो आउँदैन होला उहाँहरूको, किन आउँछ होला र पालो किन आउँछ? उहाँ जस्तो पुरुषको पालो कहिले पनि आउँदैन। उहाँको किन आउँछ? उहाँलाई त कोही मान्छे आफ्नो उहाँको वाइफ बित्नुभयो भने 2 दिनमा अलाउड छ नि त, समाजले दिएको छ। संस्कार त एउटै हो, तर उहाँले आफैले बनाएको समाज हो नि त त्यो त। किनभने संस्कार त हाम्रो एउटै हो, तर उहाँ दबाबले, उहाँ पुरुषको दबाबले हामीलाई आफैले बनाएको संस्कार हो नि त त्यो। उहाँले एउटा पुरुष प्रधान हो है यो देश, तैँले यो गर्न पाउँदैनस्, महिलाले त्यो गर्न पाउँदैन भनेर दबाएको समाज हो क्या यो भनेको। यहाँ त पुरुषले पनि भन्छिन्छ, महिलाले पनि भन्छ, केही छैन। महिला दिदीलाई पनि धेरै धेरै धन्यवाद, केही पनि फरक पर्दैन, किनकि मैले त यो गुजारेर आइसकेँ, तर हजुरलाई गुजार्न धेरै गाह्रो हुन्छ। दिजूहरू होइसिन्छ भने पनि केही फरक पर्दैन। म पुरुषलाई चाहिँ के भन्न चाहन्छु भने यदि पुरुष, उहाँ चाहिँ पुरुष पनि थियो, महिला पनि होइसिन्थ्यो, दुई चारजना नै होइसिन्थ्यो, त्यसैलाई नै मान्छेले रिले गर्दै होइसिन्थ्यो। तर मलाई चाहिँ के लाग्यो भने त्यो माहौल मैले खल्लो बनाउन चाहन्न थिएँ कि मैले जे भोग्छु अहिले गएर आफ्नै मनलाई भोग्छु, तर यतिखेर मैले दिनुहुन्न यसको जवाब। अरू दिदीबहिनीहरू त रमाइलो गर्नुहुन्छ न, मेरो कारणले, मेरो जवाफले, मेरो मुडले उहाँहरूलाई खल्लो हुन्छ भने म हाँसेर खाएर आएँ। तर उहाँ महाशय म्याम सरलाई, उहाँ महापुरुषहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, नसोच्नुहोस् अहिलेको दिदीबहिनीहरू तपाईँको दुईवटा दबाबले, तपाईँको दुईवटा त्यो हुन्छ नि आरोपले, तपाईँको दुईवटा शब्दले दबिने दिदीबहिनीहरू छैनन्। जसरी पनि म पनि गरेर खान सक्छु भनेर एउटा स्ट्यान्ड लिन सक्ने दिदीबहिनी हुनुहुन्छ। तपाईँ चाहिँ तपाईँले भनेको दबाबले छोरी मान्छे, एकल मान्छे, एकल महिलाले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने महिला दिदीबहिनीहरू समाजमा छैनन् महाशय भन्ने चाहिँ उहाँलाई चाहिँ म यहीँबाट भन्न चाहन्छु। नआत्तिनु होला दिदीबहिनीहरू, मेरो जस्तो जमाना छैन, मैले दुःख पाएको जस्तो जमाना छैन। अहिले त एउटालाई पर्दा अर्को होइसिन्छ। हामी यत्रो सोसियल मिडियामा जोडिसकेका छौँ, यहाँनिर जे भए पनि सबैजना एउटै घरको भइसकेको छौँ। अनि त्यही भएर अब चाहिँ उहाँले हामी जस्तोलाई जति दुःख पऱ्यो भने पनि हामी जस्तोलाई दबाउने ठाउँै हुँदैन। झन् उहाँलाई एकदमै छटपटी हुन्छ। हामीहरू यसरी गरेर खाने देख्यो भने, हामीहरू हाँसी खुसी गरेर हिँड्यो भने उहाँहरूलाई एकदम छटपटी हुन्छ, उहाँलाई असह्य हुन्छ। उहाँहरू जे पनि बोल्न सक्नुहुन्छ, उहाँहरूले जस्तोसुकै अवरोध पनि पुर्याउन सक्नुहुन्छ। तर हामीहरू नआत्तिनु होला, हजुर नआत्तिसेला। हो नि हजुर, जति नराम्रो कमेन्ट हो त्यो ऊर्जा चाहिँ हुँदो रहेछ। राइट, हजुरले एकदमै राम्रो, किनभने त्यो नराम्रो कुरालाई उहाँहरूको अगाडि झन् कस्तो इख लाग्छ मलाई त। हजुरले यस्तो भनिबक्छ, म चाहिँ यस्तो तरिकाले जान्छु। म त सानैदेखि नै त्यही हो नि त। किनभने मलाई जसले पनि पहिला जसले पनि हुन्छ नि, ओहो यस्तो पुलिस भएर के गरेँ भने पुलिस भएर यो गरेँ भन्ने मान्छे हो म पनि सानैदेखि। किनकि मान्छेले त्यसरी सरकारी जब खाएको कति मान्छेलाई अपच हुन्छ नि त। मेरो समाज भनेको त कस्तो हो भने झन् म त सुदूरपश्चिमको एकदम पारीको, हजुरहरूलाई थाहा होला नि, काठमाडौँदेखि 934 किलोमिटर टाढाको एकदम दुर्गम जिल्लाको नारी। त्यहाँ चाहिँ कस्तो भने प्यान्ट नै लाउँदा पनि मान्छेले कुरा काट्ने चलन थियो। अनि हामी स्कुल जाँदा पनि फ्रक हुन्छ नि, स्कर्ट लगाउँदा पनि, छोटो लगाउँदा पनि कुरा काट्ने चलन थियो। अनि त्यस्तो समाजबाट आएको नारी म, मलाई त अब सबै कुराहरू सानैदेखि नै यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, अनि छोरी मान्छे भएपछि अनि यो तरिकाले हिँड्नुपर्छ, ठुलो सरले बोल्नु हुँदैन भनेर एउटा दबाबपूर्ण समाजको महिला हामी चाहिँ। अब त्यसमा पनि यहाँसम्म पुग्दाखेरि मान्छेलाई पक्कै पनि चासो त भइहाल्छ। उहाँहरूले मलाई कुरा काट्ने बाटो, योसँग त्योसँग जोड्ने बाटो त त्यसै पनि हुन्छ नि। मान्छेले महिला अगाडि बढ्यो भने दुई चारजना मान्छेसँग जोड्छन् नै पुरुषहरूले। नडराउनु होला, पुरुष होस् या महिला, जो महिलाले हजुरको खेदो खनेको हुन्छ त्यो महिलाले पनि जोड्नुहुन्छ हजुरलाई, परपुरुषसँग जोड्नुहुन्छ, जो पाइ त्यहीसँग जोड्नुहुन्छ, जति पनि जोड्नुहुन्छ, तर नडराउनुहुन्छ, नडराउनु होला। जोडेर केही पनि फरक पर्दैन, किनभने उहाँहरूले जोसँग नाम जोडे पनि जे गरे पनि तर आफू ठिक हुनुपर्छ, केही पनि हुँदैन हामीलाई चाहिँ। किन जोड्दैन? एक्लो मान्छेलाई त झन् जोडिहाल्छ नि मान्छेले। हजुरले गरी खाइस्यो भने चाहिँ झन् झन् जोड्ने वातावरण हुन्छ। पुरुष र महिलाको एउटै तलब हुँदा त कति धेरै उहाँहरूले डाउन गर्न खोज्नुहुन्छ भनेपछि न एउटा बेरोजगारी भएर बस्दाखेरि, अरू परजीवी भएर बस्दाखेरि त झन् कति गाह्रो हुन्छ होला। त्यो अवस्था चाहिँ म यसो सोध्छु कहिलेकाहीँ, मैले गरेर खाँदा त मसँग यति धेरै मान्छे, मैले केही नभन्दा त मलाई दुश्मनै गर्नुहुन्छ भने बिचरा केही हुन्छ नि यताउति गरेर नखाने, अब अरूसँग भर पर्ने महिला दिदीबहिनीहरूलाई कति गाह्रो हुन्छ होला। म त्यो सोच्न पनि सकिरहेको छैन कि त्यो कुरालाई चाहिँ। म त समाज के अरे नेपालमा अनि नेपाल बदलिएको छ नि त, जे भए पनि मैले जागिर खाँदा चाहिँ राजतन्त्र थियो, अनि त्यसपछि जागिर खाँदै गर्ने क्रममा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर नेपाली समाजको त्यो मनस्थिति चाहिँ कहिले पनि चेन्ज भएको रहन्छ। हामी जस्तो नारीलाई हेर्ने एउटा हुन्छ नि सामाजिक समाजमा त्यो कतिपय कुराहरू दैविक पीडा, केही पीडाहरू भोगेको नारीहरूलाई हेर्ने दृष्टिकोण नै अहिले पनि त्यही रहेछ। आज मैले प्रत्यक्ष मैले नै भोगेँ फेरि पनि। भन्न त अब कमेन्टमा त भनिहाल्छिन्छ, तर लाइभमा चाहिँ म कुन माहौलमा थिएँ, कति रमाइलो माहौलमा थिएँ नि त, तर कस्तो मजाले भन्छ कि उहाँले। तर उहाँलाई चाहिँ भने मैले एकदम राम्रो बोली छ, हजुरलाई चाहिँ एकदमै राम्रो होस्, मलाई दिने दैवको चोट हजुरलाई कहिले पनि नलागोस्, हजुरको संसार सधैँ राम्रो होस्, सधैँभरि हजुरले अरू महिलालाई दबाउनै परोस्, हजुर कहिले पनि नसुध्रिसेला, हजुरको घरमा कहिले पनि नराम्रो नजर कसैको नलागोस्, हजुरलाई चाहिँ यही शुभकामना दिन्छु मलाई त्यो भन्ने व्यक्तिहरूलाई चाहिँ। मान्छे कहाँदेखि कहाँ पुगिसके, मान्छेले यहाँ परिवर्तनमा मान्छेले कतिवटा के अरे के परिवर्तन भइसक्यो नेपाली समाजमा, यसले अर्को बिहे गरे कि गरेन, यसको मान्छे को हो, यो मान्छे भनेको को हो, त्यही कमेन्टमा अल्झेको छ मान्छेहरू। यसले के के दुःख गरेर कहाँसम्म पार गर्यो भन्दाखेरि नाटक लाग्छ। अनि नेपाली समाजमा यसले बिहे गरे कि गरेन, अनि त्यसपछि यसको बुढा को, अनि त्यसपछि यसले कहाँबाट खान्छ, कहाँबाट लगाउँछ, खालि त्यो कुराको चाहिँ खोजीनीति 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 हुन्छ। किन आत्तिनुहुन्छ अर्काको विषयमा सोचेर? बरु कसरी जाने, के गर्ने, मलाई पनि यसो गाह्रो भएको छ, के गरौँ भन्न लाज नमानेर बरु लाज मान्नुभन्दा बरु आफ्नो मनको कुरा खोल्नुहोस्, गाह्रो हुँदैन। म त राम्रोसँग जवाफ दिने महिला हो नि। बहिनी के गर्दै हुनुहुन्छ, कसरी चल्दै हुनुहुन्छ, के कसो छ तपाईँको अवस्था, तपाईँको अवस्थालाई उच्च उच्च अवस्थामा राख्नु तपाईँले कसरी के गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ भनेर सोध्नुहोस् न, म राइट तरिकाले हजुरलाई आन्सर दिन्छु नि। मलाई यस्तो यस्तो तरिकाले म आफू अगाडि बढिरहेको छु, मलाई यो व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ, म यो व्यक्तिहरूसँग बस्छु भनेर राम्रो तरिकाले हजुरलाई आन्सर दिन्छु नि म त हजुरलाई, होइन र हजुर? किन दिँदिनँ र हजुरलाई चाहिँ आन्सर मैले? मलाई माग्नुहोस् न आन्सर, किन कमेन्टमा गएर यस्तो त्यस्तो भन्नुहुन्छ? म त जिउँदैछु त, हजुरहरूलाई जस्तो प्रश्न लागे पनि म चाहिँ हजुरलाई त्यसको उत्तर दिन तयार छु, किनभने मैले यस्तो गरेको छु भने त्यसको आन्सर पनि दिन तयार छु। सोध्न लाज हुन्छ कि, किनभने मेरो कुरा काट्न लाज हुँदैन उहाँहरूलाई। बहिनी के गर्दै हुनुहुन्छ, अनि तपाईँले कसरी जीविकोपार्जन गर्नुभएको छ, अनि तपाईँले के गर्दै हुनुहुन्छ, कसरी बाँचिरहनु भएको छ, अहिले चाहिँ तपाईँ त एक्लै बस्नु हुँदो रहेछ, कसरी बाँच्नु भएको छ, कोसँग डिपेन्ड हुनुहुन्छ भनेर सोध्नुहोस् न। म मजाले जवाफ दिन्छु हजुरलाई, एकदमै एकदमै हजुरलाई इज्जत साथ जवाफ दिन्छु नि। सम्मान गरेर बोल्नुहोस्, म पनि सम्मानको बदला सम्मानै फर्काउँछु। तर हजुर जस्तो सम्मान दुर्व्यवहार गर्यो भने भन्दैमा म त दुर्व्यवहारयुक्त शब्द हजुरलाई प्रयोगै गर्दिनँ। म चाहिँ हाँसी हाँसी हजुरलाई मजाले आन्सर दिन्छु। I am proud of you. Thank you हजुर, thank you. हजुरको भिडियोले मलाई।